हेलो विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा पहिलाको च्याप्टरमा हामीले पहिलाको भिडियोमा चाहिँ accounting for issue of share on cash basis अन्तर्गत हामीले लमसम र इन्स्टलमेन्ट बेसिसका क्वेसन्सहरू चाहिँ सल्भ गऱ्यौँ र त्यसको बारेमा डिस्कसन पनि गऱ्यौँ। हामीले चाहिँ आजको क्लासमा चाहिँ accounting for issue of share on cash on installment बेसिसभित्र पनि अझ पनि डिस्कसन गर्न पर्ने दुईटा कुराहरू चाहिँ मैले फेरि आज चाहिँ लिएर आएको छु। तपाईँले बोर्डमा हेर्न सक्नुहुन्छ, एउटा छ कल्स इन एरियर्स र अर्कोतिर तपाईँले हेर्न सक्नुहुन्छ कल्स इन एडभान्स। अब यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने यो टर्म्स चाहिँ हामीले हरेक क्वेसनमा, इक्जाममा पनि यो टर्म्सहरू चाहिँ पाउन चाहिँ सकिन्छ। अब बुझौँ यो कल्स इन एरियर्स र कल्स इन एडभान्स भनेको के हो। सबभन्दा पहिला हामी कुरा गर्छौँ calls in arrears. Calls in एरियर्सलाई नेपालीमा बक्यौता रकम भनिन्छ। हामीले issue of share on installment बेसिसमा हामीले के गर्थ्यौँ भने कम्पनीले सेयर होल्डरसँग पालै पालो किस्ताबन्दीमा चाहिँ के गर्थ्यो त, पैसा चाहिँ माग्थ्यो। जस्तै यहाँ मैले एउटा इक्जाम्पल लिएको छु, सेयर प्राइस रुपिस 100 र यो 100 रुपियाँ चाहिँ कम्पनीले एप्लिकेसनको बेलामा 30 रुपियाँ, एलटमेन्टको बेलामा 40 रुपियाँ, फर्स्ट कलको बेलामा 20 र फाइनल कलको बेलामा 10 गरी यो चारवटा किस्तामा 100 रुपियाँ कम्पनीले के गर्नेछ त, पैसा उठाउनेछ भने। अब कल्स इन एरियर्स भनेको सिम्पल भाषामा के हो भने कम्पनीले पैसा माग्ने तर सेयर होल्डरले पैसा नतिर्ने, त्यो नतिरेको पैसालाई हामीले चाहिँ के भनिन्छ, कल्स इन एरियर्स भनिन्छ। जस्तै सुरुमा हामीले एप्लिकेसनको पैसा त हामीले माग्छौँ र हरेक एप्लिकेन्ट्सले के गर्छ त, एप्लिकेसनको पैसा त दिन्छ। त्यसपछि कम्पनीले के गर्छ त, तपाईँहरूलाई यतिवटा सेयर एलर्ट गरिएको छ, अब यो सेयर एलर्ट गरे बापत तपाईँले के गर्नु पर्यो, एलटमेन्टको पैसा माग्छ कम्पनीले, कलको माग्छ, फाइनल कलको माग्छ। कम्पनीले माग्ने तर सेयर होल्डरले पैसा नतिर्ने, त्यो नतिरेको पैसालाई नै हामीले के भनिन्छ त, कल्स इन एरियर्स भनिन्छ। त नतिर्ने कारण विभिन्न हुन सक्छ। के हुन सक्छ त, सेयर होल्डरले जानकारी नपाएको त हुन सक्छ, सेयर होल्डरसँग पैसा न हुन सक्छ। यस्तो विभिन्न अवस्थामा एउटा सेयर होल्डरले पैसा नतिर्न सक्ने स्थिति हुन चाहिँ सक्छ हो। तर जे भए पनि हामीले हिसाब गर्दाखेरि हामीले के बुझ्न पर्छ भने कल्स इन एरियर्स हुने बेलामा हामीले के गर्ने त। अब महत्त्वपूर्ण कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरूले यो छुट्याउन सक्नुहुन्न कि क्वेसनमा कल्स इन एरियर्स छ कि छैन। त्यसको लागि म यहाँ सजिलो पारिदिएको छु। क्वेसनमा कल्स इन एरियर्स छ कि छैन भन्ने कुरा छुट्याउनको लागि म यहाँ केही पोइन्ट्सहरू चाहिँ लेखिदिएको छु। यदि क्वेसनभित्र did not pay, fail to pay, defaulted to pay, could not pay, was not able to pay यस्ता कुनै पनि शब्द तपाईँले चाहिँ क्वेसनको भित्र देख्नुहुन्छ भने तपाईँले के बुझ्न पर्यो त, यसमा कल्स इन एरियर्स छ। र कल्स इन एरियर्स भनेको सबैले पैसा नतिर्ने हुँदैन, कुनै सेयर होल्डरले होइन, जति पनि सेयर होल्डर छन् त्यसमध्ये कुनै एउटा सेयर होल्डरले पैसा नतिरेको कन्डिसन चाहिँ हुन सक्छ। त सिम्पल भाषामा भन्दाखेरि कल्स इन एरियर्स भनेको सेयर होल्डरले नतिरेको पैसा। अब तपाईँले के बुझ्न पर्छ त, कल्स इन एरियर्स नतिरेको पैसा भनेको कम्पनीलाई के हो त, कम्पनीको लागि घाटा हो। त्यस कारणले कल्स इन एरियर्सलाई हामीले सोलुसन गर्दाखेरि यसलाई हामीले चाहिँ डेबिट साइडमा चाहिँ सो गर्छौँ, किन यो कम्पनीको लागि एक किसिमको लस हो हैन। र अर्को कुरा चाहिँ के बुझ्न पर्छ भने कल्स इन एररको सम्भावना एलटमेन्टदेखि लिएर तल हुन सक्छ। किन? किनभने एप्लिकेसनको पैसा त सेयर होल्डरले पहिले तिर्छ, बाँकी तिर्न पर्ने पैसा भनेको यो इन्स्टलमेन्ट मात्रै हो, यसमध्ये उसले पैसा नतिरेको हुन सक्छ। अर्को ध्यान दिन पर्ने कुरा के छ भने यदि कुनै सेयर होल्डरले क्वेसनमा एलटमेन्टको पैसा तिरेन भने क्वेसनले मेन्सन गरेको छ भने हामीले के बुझ्न पर्छ भने त्यो सेयर होल्डरले फर्स्ट कलको पैसा पनि तिरेको छैन, फाइनल कलको पैसा पनि तिरेको छैन, क्वेसनले भने पनि नभने पनि। किनभने नियम के हो भने एलटमेन्टको पैसा नतिरिकन मैले गएको पालि एलटमेन्टको पैसा तिरेन, अहिले मसँग पैसा छ, यो फर्स्ट कलको पैसा लिनुस् भने कम्पनीले एक्सेप्ट गर्दैन। त्यस कारणले हामीले बुझ्नुपर्छ यदि एलटमेन्टमा कल्स इन एरर छ भने बाँकीकोमा इन्स्टलमेन्टमा स्वतः चाहिँ के हुन्छ त? कल्स इन एरर्स हुन्छ। अब कल्स इन एरर्सलाई डेबिटमा त देखाउने, तर कति बेला डेबिटमा देखाउने? जब कम्पनीले पैसा रिसिभ गर्छ हो, यानि कि हामी इन्स्टलमेन्टमा पढेका छौँ bank account debit to share allotment हो। त पैसा पाउँदाखेरि हामीले कल्स इन एरर्सलाई डेबिटमा देखाउने। धेरै विद्यार्थी भाइ बहिनीहरूले सोध्नुहुन्छ किन रिसिप्टमा देखाउने त? त सिम्पल कुरा छ, पैसा आएको र नआएको जानकारी कतिखेर थाहा चल्छ त? जब सेयर होल्डरहरूले पैसा तिर्छन् हो, त्यस बेला बल्ल हामी छुट्याउन सकिन्छ कतिजनाले पैसा तिरे र कतिजनाले पैसा तिरेका छैनन्। That's why हामीले कल्स इन एरर्सलाई रिसिप्टको बेलामा, पैसा पाउने बेलामा डेबिटमा चाहिँ देखाउने। किन देखाउने? That is a loss हो। त यहाँ मैले सानो जानकारी तपाईँलाई दिइसकेँ कल्स इन एरर्स भनेको के हो र कतिखेर चाहिँ कल्स इन एरर्स चाहिँ हुन सक्छ। र यो सबै शब्दावलीहरू तपाईँले क्वेसनमा देख्ने बित्तिकै तपाईँले के बुझ्न पर्छ, यो क्वेसनमा कल्स इन एरर्स छ। त यो भनेको नतिरेको पैसा, त्यसको ठ्याक्कै अर्को तपाईँले हेर्न सक्नुहुन्छ calls in advance. Calls in एडभान्सलाई नेपालीमा अग्रिम भुक्तानी भन्छ। अब हामीले के बुझ्न पर्यो, अग्रिम भुक्तानी भनेको के हो? अग्रिम भुक्तानी भनेको कम्पनीले पैसा मागेको छैन, तर सेयर होल्डरले एडभान्समा पैसा दिइदिएको छ सबै। कम्पनीले त के गर्छ, किस्ता किस्तामा पैसा माग गर्छ नि त, हैन? तर कुनै कुनै सेयर होल्डरले के गर्छन् भने बाँकीको तिर्न पर्ने पैसा पनि एकैचोटि चाहिँ के गरिदिन्छन्, भुक्तानी गरिदिन्छन्। क्वेसनमा कसरी छुट्याउने त कल्स इन एडभान्स छ कि छैन? यो शब्दहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो कुनै शब्दहरू तपाईँले चाहिँ यदि क्वेसनमा देख्नुहुन्छ भने तपाईँले के बुझ्नुहोला, त्यहाँ कल्स इन एडभान्स छ। अब कल्स इन एडभान्स कुन कुन कन्डिसनमा हुन सक्छ? जस्तै कम्पनीले एलटमेन्टको पैसा माग्यो, कम्पनीले पैसा माग्यो एलटमेन्टको मात्रै, तर सेयर होल्डरले के गर्यो, यो बाँकीको पैसा पनि एलटमेन्टको बेलामा तिर्दियो। त कल्स इन एडभान्स हुनको लागि कमसे कम एउटा इन्स्टलमेन्ट बाँकी भएको चाहिँ हुन पर्छ। त कल्स इन एडभान्स यो इक्जाम्पलको अनुसारले कहाँ कहाँ हुन सक्छ? एउटा एलटमेन्टको बेलामा हुन सक्छ, एउटा फर्स्ट कलको बेलामा हुन सक्छ। फाइनल कलको बेलामा कल्स इन एडभान्स हुने सम्भावना छैन, किनभने यो भनेको त अन्तिम हो, यस बेलामा पुरै पैसा तिरिसकेको हुन्छ, त्यस कारणले फेरि चाहिँ उसले चाहिँ एडभान्समा कुनै किसिमको पैसा चाहिँ तिर्दैन। फेरि विद्यार्थी भाइ बहिनीले के सोध्नुहुन्छ भने एप्लिकेसनमा कल्स इन एडभान्स हुन सक्दैन। एप्लिकेसनमा कल्स इन एडभान्स हुँदैन। किन हुँदैन भने सेयर होल्डरलाई थाहै छैन मैले कतिवटा सेयर पाएको छु, किनभने एप्लिकेसन दिँदाखेरि हामीले कतिवटा सेयर पाएको छौँ भन्ने कुरा थाहा हुँदैन। त्यस कारणले एउटा सेयर होल्डरले कल्स इन एडभान्सको पैसा एप्लिकेसनमा तिर्न मिल्दैन। अर्को कुरा मैले के भने कल्स इन एडभान्स हुनको लागि कमसे कम एउटा इन्स्टलमेन्ट बाँकी भएको हुन पर्छ। यो क्वेसनको हिसाबले एलटमेन्टमा कल्स इन एडभान्स हुन सक्छ र फर्स्ट कलमा कल्स इन एडभान्स हुन सक्छ, वा एलटमेन्टमा नभएर फर्स्ट कलमा हुन सक्छ। किन? फर्स्ट कल पछि एउटा इन्स्टलमेन्ट बाँकी छ, एलटमेन्टमा हुन्छ भने दुईटा इन्स्टलमेन्ट बाँकी छ, त यहाँ पनि कल्स इन एडभान्स हुन सक्छ र फर्स्ट कलमा पनि कल्स इन एडभान्स हुन सक्छ। त I hope calls in एडभान्सको मिनिङ तपाईँले बुझ्नु भयो होला, हैन? र कल्स इन एडभान्सलाई हामीले यो पनि पैसा चाहिँ जब पाउँछौँ त्यस बेला के गर्ने, यो पैसालाई क्रेडिटमा देखाउने। कहाँ देखाउने? क्रेडिटमा। र जसको जसको पाएको हो, यानि कि जुन जुन इन्स्टलमेन्टको पाएको हो त्यस बेला त्यसलाई चाहिँ के गर्ने, डेबिट गर्ने। किन त यो खाताबाट हामीले चाहिँ बाँकीको इन्स्टलमेन्टमा पैसा चाहिँ सार्न पर्ने हुन्छ र कल्स इन एडभान्स पनि रिसिप्टको बेलामा सो गर्ने। So let's begin with one question. र यो क्वेसनबाट चाहिँ हामी अझ चाहिँ यसको बारेमा चाहिँ क्लियर हुन सक्छौँ, किनभने सोलुसन नहेरेसम्म, हैन, क्वेसन नहेरेसम्म तपाईँहरूलाई चाहिँ छुट्याउन चाहिँ के हुन्छ त, गाह्रो हुन्छ। म क्वेसन लेख्न जाँदैछु। यो हो हामीहरूको क्वेसन। अब हामी चाहिँ लाग्छौँ सोलुसनतिर। म पहिला चाहिँ जर्नलको फर्मेट बनाउँछु, किनभने हामीले चाहिँ जर्नल बनाउँदाखेरि चाहिँ जर्नलको फर्मेट चाहिँ जरुरी छ। यो भयो हामीहरूको जर्नल एन्ट्रीको फर्मेट र यहाँ चाहिँ तपाईँले क्वेसन देख्न सक्नुहुन्छ। पहिला हामी चाहिँ क्वेसन बुझ्छौँ, हैन, त्यसपछि हामी सोलुसनतिर लाग्छौँ। क्वेसनले के भन्छ, Luvkush Company Limited invited application for 10,000 shares. कम्पनीले चाहिँ 10,000वटा सेयर इस्यु गरेको छ र एउटा सेयरको प्राइस कति छ? 10 रुपियाँ। र यो कम्पनीले यो 10 रुपियाँलाई कसरी मार्क गरेको छ? एप्लिकेसनको बेलामा 2 रुपियाँ, एलटमेन्टको बेलामा 5 रुपियाँ, फर्स्ट कलको बेलामा 2 रुपियाँ र फाइनल कलको बेलामा 1 रुपियाँ। अब यहाँसम्म त क्वेसन चाहिँ हामीले पहिला जुन पार्टमा पढ्यौँ इन्स्टलमेन्ट बेसिसमा, त्यहाँसम्म चाहिँ यो लगभग चाहिँ सेम थियो। अब नेक्स्ट पार्ट पढ्नुहोस् तपाईँहरूले। यहाँ क्वेसनले के भन्छ? All money were duly received, but Mr. Bohra, who has got 50 shares, did not pay. यहाँ एउटा शब्द तपाईँले देख्नुभयो, did not pay. अघि पनि मैले बोर्डमा चाहिँ लेखेको थिएँ। यस्तो शब्द देख्ने बित्तिकै हामी के बुझ्नु पर्यो? कल्स इन एरर्स छ। अब हामीले के बुझ्नु पर्यो? मिस्टर बोहराले जसले 50वटा सेयर पाएको थियो, उसले कुन कुन पैसा तिरेन? फर्स्ट कलको पैसा पनि तिरेन र फाइनल कलको पैसा पनि तिरेन। यानि कि डिफल्टेड नम्बर अफ सेयर कति भयो? डिफल्टेड सेयर कति भयो तपाईँको? 50। कुन कुन पैसा तिरेन? फर्स्ट कलको तिरेन र फाइनल कलको पैसा उसले तिरेन। एउटा चाहिँ यो भयो कल्स इन एरर्स। अर्को के भन्छ? And another shareholder, Mr. Karki, who has got 100 shares, paid entire amount. यो शब्द देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? यसमा कल्स इन एडभान्स छ। त कल्स इन एडभान्स कतिवटा सेयर माथि छ? कल्स इन एडभान्स चाहिँ who had got 100 shares, calls in advance कतिवटा सेयरमा छ? 100वटा। र यो कल्स इन एडभान्स कतिखेर छ? With allotment money. यानि कि यो पैसा कतिखेर तिर्यो? एलटमेन्टको बेलामै तिर्दियो। एलटमेन्टको बेलामा तिर्नु भनेको के हो? कम्पनीले माग्यो एलटमेन्टको पैसा, सेयर होल्डरले यो पैसा पनि पहिले चाहिँ के गरिदियो त? बुझाइदियो हो। अब यसलाई चाहिँ सोलुसन हामी गरौँ, सोलुसनबाट चाहिँ धेरै क्लियर हुन्छ। हामीले कहाँबाट सुरु गर्नुपर्छ? म तपाईँहरूले चाहिँ प्रिभियस भिडियोमा पनि बताएको छु, जतिवटा इन्स्टलमेन्ट छ हरेक इन्स्टलमेन्टको दुईटा जर्नल हुन्छ। त्यस कारणले हामी चाहिँ एप्लिकेसनबाट पहिला सुरु गरौँ। एप्लिकेसनको बेलामा सबभन्दा पहिला जर्नल एन्ट्री हामीले के लेखिन्छ? Bank account debit to share application account. यहाँ लेख्नुहोस् being share application money receive. यहाँ नम्बर अफ सेयर कतिवटा छ? 10,000 छ यहाँ हो। यहाँ हामी के गर्ने? 10,000 मल्टिप्लाई बाई एप्लिकेसनको रेट कति छ? 2 रुपियाँ। भनेपछि हामीले कम्पनीमा 2 रुपियाँको दरले पैसा आयो। 10,000 इन्टु 2 कति हुन्छ? 20,000 डेबिटमा, 20,000 क्रेडिटमा। अब यो एउटा जर्नल हाम्रो चाहिँ के भयो? हजुर, कम्प्लिट भयो। अब यो सेयर एप्लिकेसनको पैसालाई के गर्ने? सेयर क्यापिटलमा ट्रान्सफर गर्ने। त्यसको लागि के लेख्ने? Share application account debit to share capital account. Narration लेख्नुहोस्, being share application money transferred to share capital. यहाँ सेयर एप्लिकेसनको पैसा कति छ? 20,000 डेबिटमा। डेबिटमा 20,000 भने क्रेडिटमा पनि कति हुन्छ? 20,000। यो हामीहरूको एप्लिकेसनको जर्नल एन्ट्री चाहिँ फिनिस भएको छ हो। अब चाहिँ हामी कतातिर जान्छौँ? एलटमेन्टको हो। एप्लिकेसनको बेलामा पहिला हामीले पैसा पाएको देखाउने हैन, र त्यसपछि चाहिँ पैसालाई चाहिँ के गर्ने? सेयर क्यापिटलमा ट्रान्सफर गर्ने। तर एलटमेन्टको बेलामा पहिला के गर्ने? ड्युको पैसा देखाउने। यो क्वेसनमा हामीले हेर्न सक्छौँ 10 रुपियाँको सेयरलाई 10मै इस्यु गरेको छ, डिस्काउन्ट पनि छैन, प्रिमियम पनि छैन। त्यस कारणले हामी सिम्पल जर्नल एन्ट्री पास गर्न सकिन्छ। एलटमेन्टको बेलामा पहिला ड्यु देखाउने। के लेख्ने ड्युको बेलामा? Share allotment account debit to share capital account. यहाँ लेख्नुहोस् being share allotment money due. हाम्रो नम्बर अफ सेयर कति छ? 10,000। म यहाँ सानोमा लेखेँ, इक्जाममा यो लेखिराख्नु पर्ने आवश्यकता छैन, तर बुझ्नलाई चाहिँ म लेख्दैछु। नम्बर अफ सेयर 10,000 र एलटमेन्टको रेट कति छ? 5। That's why 10,000 into 5 कति भयो हामीहरूको? 50,000 डेबिटमा।
डेबिटमा 50,000, क्रेडिटमा पनि कति हुन्छ? 50,000। त यो भयो हामीहरूको के चिज? यो भयो हामीहरूको ड्यु, यानि कि एलटमेन्टको बेलामा ड्यु। अब हामी जाउँ रिसिप्टमा, एलटमेन्टको रिसिप्ट गर्दाखेरिको जर्नल बनाउँ। हामीले रिसिप्टको बेलामा के लेख्छौँ? Bank account debit to share allotment account। यो त हाम्रो छ नर्मल जर्नल एन्ट्री, तर यो क्वेसनले के भनेको छ? व्यक्ति जसले 100वटा सेयर पाएको थियो, कतिवटा? 100। मिस्टर कार्कीले जुन 100वटा सेयर पाएका थिए, तिनले के गरे? Paid entire amount along with allotment money। अब यो मिस्टर कार्कीले यो 5 रुपियाँ पैसा त दिए दिए है, यसैको साथमा के के दिए? फर्स्ट कल र फाइनल कल पनि दिए। अघि मैले चाहिँ भनेको थिएँ, कल्स इन एडभान्सलाई पैसा पाउने बेलामा के गर्ने? क्रेडिटमा राख्ने। त्यस कारणले हामी यहाँ लेख्छौँ कल्स इन एडभान्स। अब यो तिनवटा मध्ये दुईटा जानकारी हामीसँग छ। कुन कुन? एउटा सेयर एलटमेन्टको जानकारी छ, एउटा कल्स इन एडभान्सको जानकारी छ। यहाँ हेर्न सक्नुहुन्छ, सेयर एलटमेन्टको पैसा कति छ? 50,000। त्यस कारणले हामी यहाँ कति राख्ने पहिला? 50,000 हो। कल्स इन एडभान्स कसरी निकाल्ने? कल्स इन एडभान्सको नम्बर अफ सेयर कति छ? 100। That's why 100 into यिनले तिरेको कति बेला? एलटमेन्टको बेलामा, यानि कि तिर्न पर्ने बाँकी कुन कुन थियो? फर्स्ट कल र फाइनल कल, 2 र 1 3, यानि कल्स इन एडभान्सको पैसा कति रहेछ? 100 इन्टु 3 कति हुन्छ यो? 300, होइन? यानि कि एलटमेन्टको बेलामा फर्स्ट र फाइनल कलको पैसा तिर्दिए हो। हामीले चाहिँ एलटमेन्टको बेलामा के गर्नु पर्यो? क्रेडिटमा सो गर्न पर्छ। तिनवटा मध्ये दुईटाको जानकारी हामीसँग यहाँ छ भने हामी तेस्रो जानकारी निकाल्न सकिन्छ। क्रेडिटमा 50,300 छ, डेबिटमा केही पनि छैन। हामीले डेबिटलाई क्रेडिटसँग चाहिँ के गर्नु पर्यो? बराबर गर्नु पर्यो। त्यसको लागि कति लेख्ने? 50,300। यो पैसा कहाँबाट आयो? 50,000 due plus 300 के? Calls in advance. त यो दुईटा पैसा जोडेर यो पैसा आएको छ। न्यारेसन लेख्नुहोस् तपाईँले, being share allotment money received with advance। हामीले एलटमेन्टको पनि जर्नल एन्ट्री चाहिँ के गरेका छौँ? फिनिस गरेका छौँ। अब नेक्स्टमा छ तपाईँको फर्स्ट कल हो। फर्स्ट कलको बेलामा पहिला के गर्ने? पहिला ड्यु देखाउने अनि रिसिप्ट देखाउने। त्यसको लागि के लेख्ने? Share first call account debit to share capital account हो। नम्बर अफ सेयर कति छ? 10,000 इन्टु फर्स्ट कलको रेट कति छ? 2 रुपियाँ। भनेपछि कति भयो? 20,000 डेबिटमा र 20,000 कहाँ हुन्छ? क्रेडिटमा। यहाँ लेख्नुहोस्, being share first call money due। त यो भयो तपाईँको ड्यु। यसपछि हामी के देखाउँछौँ? रिसिप्ट। त रिसिप्टको बेलामा जर्नल एन्ट्री के लेख्ने? यहाँ तपाईँले देखिराख्नु भएकै छ, होइन? पहिला के गर्छौँ? ब्याङ्क एकाउन्टलाई डेबिट देखाउँछौँ हो। त्यसपछि चाहिँ के गर्छौँ त? सेयर फर्स्ट कललाई क्रेडिट। त नर्मली चाहिँ हामीले के लेख्छौँ रिसिप्टको बेलामा? ब्याङ्क एकाउन्ट डेबिट टु के लेख्छौँ? To share first call account हो। तर मैले ठाउँ किन छोडेछु? किनभने फर्स्ट कलको बेलामा क्वेसनले के भन्छ? डिफल्टेड सेयर कति? 50वटा। एउटा व्यक्ति जसको नाम बोहरा थियो, उसले कुन कुन पैसा तिरेन? फर्स्ट कलको पैसा पनि तिरेन र फाइनल कलको पैसा पनि तिरेन। त हामीले के गर्ने? कल्स इन एरियर्स हो भन्ने कुरा हामीले यहाँ थाहा पाइसकेका छौँ। कल्स इन एरियर्सलाई मैले के भनेको थिएँ? डेबिटमा देखाउने, calls in arrears account debit। अर्को व्यक्ति जसले 100 सेयर पाएको थियो, उसले यो पैसा पहिले तिरेको छ फर्स्ट कल र फाइनल कलको। भनेपछि अब फेरि फर्स्ट कलको बेलामा उसले पैसा तिर्छ त? तिर्दैन हो। यही कल्स इन एडभान्सको जुन पैसा छ यहाँ, यो 3 रुपियाँ भनेको के हो? 2 प्लस 1 हो। यानि कि 2 रुपियाँ चाहिँ फर्स्ट कलको र फाइनल कलको कति हो? 1 रुपिस हो।
त यहाँ पहिले पैसा उसले तिरिसकेको छ भने फेरि पैसा तिर्छ त? तिर्दैन। त्यस कारणले कल्स इन एडभान्स पाउने बेलामा क्रेडिट गर्ने र जुन इन्स्टलमेन्टको लागि पाएको हो त्यस बेला चाहिँ के गर्ने? डेबिट गर्ने। म यहाँ लेख्दैछु calls in advance account debit। अब यो चारवटा मध्ये हामीसँग तिनवटाको जानकारी छ। कुन कुन जानकारी छ? एउटा सेयर फर्स्ट कलको पैसा हामीलाई थाहा छ। सेयर फर्स्ट कलको पैसा कति छ? 20,000। यो क्रेडिटमा लेख्नुहोस्। अनि कल्स इन एरियर्स पनि थाहा छ। कल्स इन एरियर्स कतिवटा सेयर माथि छ? 50 सेयर्स माथि। That's why 50 into, अहिले हामी कहाँ छौँ? अहिले हामी फर्स्ट कलमा छौँ। त्यस कारणले उसले कुन पैसा पहिला तिरेन? फर्स्ट कलको पैसा तिरेन। That's why 50 into 2 कति भयो? 100। त्यस्तै छ calls in advance। Calls in advance कतिवटा सेयर माथि छ? 100। That's why 100 into 2। त यो जुन 300 रुपियाँ छ, 300 रुपियाँ मध्ये 200 चाहिँ फर्स्ट कलको र 100 रुपियाँ कसको हो त? फाइनल कलको हो। त 100 इन्टु 2 गर्नुहोस्, 200। अब हेर्नुहोस् त, यो चारवटा मध्ये तिनवटा जानकारी हामीसँग आइसक्यो भने चौथो जानकारी हामीले निकाल्न सकिन्छ। यो केसमा क्रेडिट साइड ठुलो छ, 20,000 छ हो। डेबिट साइडमा कति छ? 300 मात्रै छ। यानि कि डेबिट साइडमा कति पैसा पुगेन? यसबाट यो पैसा घटाइदिनुहोस्। यो कति आउँछ तपाईँको? 19,700। अब यो जोड्नुहोस् त, यो पनि 20,000 भयो, यो पनि 20,000 भयो। अब नेरेसन लेख्नुहोस्। अब धेरै डिटेलमा बुझ्न छ भने यसरी पनि बुझ्न सक्नुहुन्छ। 20,000 माइनस 100 माइनस 200। यो 100 भनेको कल्स इन एरियर्स, यो भनेको के हो? कल्स इन एडभान्स, र यो चाहिँ ड्युको पैसा होइन। यो पाउन पर्ने पैसाबाट नपाएको पैसा पनि घटाइयो र पहिलेबाट तिरेको पैसा पनि घटाइयो र अहिले पैसा कति पाइयो? 19,700। नेरेसन लेखिदिनु सर्टकटमा, being share first call money received except calls in arrears and advance। त्यो हाम्रो फर्स्ट कलको पनि जर्नल एन्ट्री चाहिँ सिद्धिएको छ। अब हामी जान्छौँ फाइनल कलमा हो। अब फाइनल कलको पहिले देखाउँदाखेरि के गर्ने? पहिला ड्यु देखाउने अनि बल्ल चाहिँ के देखाउने? रिसिप्ट देखाउने। जर्नल चाहिँ सेम हुन्छ, नाम मात्रै फरक हुन्छ। हेर्नुहोस्, share final call account debit to share capital account हो। यहाँ नेरेसन लेखिदिनुहोस्, being share final call money due, यो पाउन पर्ने पैसा हो। नम्बर अफ सेयर क्वेसनमा दिएछ 10,000 र फाइनल कलको रेट कति छ? 1 भने कति भयो? 10,000 डेबिटमा। डेबिटमा 10,000 छ भने क्रेडिटमा पनि कति हुन्छ? 10,000। यो हाम्रो सिद्धियो। अब लास्टली अब फाइनल कलको पैसा पनि हामीले पाइन्छ। अब यहाँ देखाए जस्तै हामीले फाइनल कलको पनि यहाँ लेख्न पर्छ हैन। के लेख्ने? सबभन्दा पहिला हामी के लेख्छौँ? Bank account debit to share final call account हो। यसमा पनि मैले खाली ठाउँ छोडेँ, किन? किनभने फाइनल कलको बेलामा पनि कल्स इन एरियर्स छ हो। त्यस कारणले हामी यहाँ के लेख्छौँ? Calls in arrears account debit। र अर्को व्यक्ति जसले 100वटा सेयर पाएको थियो उसले फाइनल कलको पैसा पनि कति बेला तिरेको थियो? एलटमेन्टको बेलामा तिरेको थियो भन्यो त्यो व्यक्तिले पनि पैसा दिँदैन हो। त पाउने बेलामा क्रेडिट गर्ने र जसको पाएको हो जुन इन्स्टलमेन्टको त्यस बेला के गर्ने त? डेबिट गर्ने। अब यो चारवटा मध्ये तिनवटा जानकारी फेरि हामीसँग छ। सेयर फाइनल कलको पैसा कति छ? 10,000, त्यस कारणले हामी 10,000 राख्छौँ हो। कल्स इन एरियर्स कतिवटा सेयर माथि छ? 50वटा सेयर माथि छ। 50 इन्टु, अहिले हामी कहाँ छौँ? फाइनल कलमा, त्यस कारणले फाइनल कलको रेटले मल्टिप्लाई गर्ने, कति भयो? 50 रुपिस हो। र कल्स इन एडभान्स कति सेयर माथि छ? 100 सेयरमा माथि, त्यस कारणले यहाँ 100 इन्टु 1, किन हामी फाइनल कलमा चाहिँ छौँ। यो कति भयो? 100। अब पाउन पर्ने 10,000 र यो पैसा चाहिँ कम्पनीले पाएन। अब डेबिट क्रेडिट बराबर गराउनु पर्यो। डेबिटमा केही डेबिट चाहिँ सानो छ, क्रेडिट चाहिँ ठुलो छ, त्यस कारणले क्रेडिटबाट यो डेबिट घटाउनुहोस्। 10,000बाट 150 घटाउनुहोस्, यो हुन्छ तपाईँहरूको 9,850 हो। यो चाहिँ तपाईँको अब डेबिट क्रेडिट चाहिँ के भयो? बराबर। यो कसरी बुझ्ने? 10,000 minus 50 minus 100। यो पैसा भनेको पनि के हो? यो कल्स इन एरर्स हो र यो कल्स इन एडभान्स र यो पैसा चाहिँ पाउनु पर्ने। इक्जाममा तपाईँहरूले यो सबै कुराहरू लेख्नु पर्दैन, यो खालि मैले यहाँ बुझाउनुलाई मात्र चाहिँ यहाँ लेखेको छु। इक्जाममा तपाईँले लेखिराख्न चाहिँ पर्दैन है। नेक्स्ट चाहिँ लेख्नुहोस्, being share final call money received except arrears and advance. त यो क्वेसन चाहिँ हामी कम्प्लिट गरिसकेका छौँ र यो क्वेसनबाट चाहिँ हामी चाहिँ के के बुझ्यौँ त? यो क्वेसनबाट कल्स इन एरर्स कसरी देखाउने, कल्स इन एडभान्सलाई कसरी देखाउने र यो सबै चिज चाहिँ जर्नलमा चाहिँ कसरी प्रेजेन्ट गर्ने। क्वेसन सजिलो छ हैन, एन्सर सोलुसन गर्नु पनि गाह्रो छैन, तर सानो सानो कुरालाई चाहिँ तपाईँले ध्यान दिनुभयो भने चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँले केही कुरा बिराउनु भएको छ भने भिडियोलाई फेरि चाहिँ के गर्नुलाई रिभर्स गरेर चाहिँ फेरि चाहिँ हेर्नुहोला। र यसको फर्स्ट पार्टको लिङ्क हामीले चाहिँ डिस्क्रिप्सनमा चाहिँ राखिदिनेछौँ र त्यहाँबाट चाहिँ तपाईँले फर्स्ट पार्ट हेर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो सेकेन्ड पार्ट छ। थर्ड पार्टमा चाहिँ अब हामी अन्डर सब्सक्रिप्सन र ओभर सब्सक्रिप्सनको बारेमा डिस्कसन गर्नेछौँ र इक्जाममा कस्तो किसिमको क्वेसन दिन्छ त त्यो क्वेसन चाहिँ हामी नेक्स्ट पार्टमा चाहिँ गर्नेछौँ। आजको लागि यो भिडियोमा यति मात्रै। अहिलेसम्म च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने प्लिज सब्सक्राइब बटनलाई प्रेस गर्नुहोला र घन्टीलाई चाहिँ अन गर्नुहोला ताकि तपाईँले हाम्रो भिडियो चाहिँ सबैभन्दा पहिला चाहिँ पाउनुहुन्छ। Thank you so much.